सबैलाई नमस्कार। यति बेला सिराहा जिल्लाको धनगढी बजारमा हामी आइपुगेको अवस्था र अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा यहाँ शान्ति र्याली निकाल्ने तयारी भइरहेको छ। स्थानीय समाजसेवी, बुद्धिजीवी लगायत नेपाल प्रहरी लगायतका व्यक्तित्वहरूको सहभागितामा आज यो र्याली, विशाल र्याली भनौँ, यहाँका बजार परिक्रमा गर्ने अवस्था छ र यहाँ दिग्गज व्यक्तित्व हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। खासमा के हो यो र्याली?
खासमा यो र्याली चाहिँ अब 42औँ अन्तर्राष्ट्रिय शान्ति दिवसको कुरा छ र यसमा मूलभूत रूपमा चाहिँ नेपालमा 52 सालदेखि 63सम्मको जुन एउटा जनआन्दोलन रह्यो र त्यसमा चाहिँ माओवादी जनयुद्धदेखि राज्य तहबाट र विद्रोही तहबाट जुन घाइतेहरू भए, शहीदहरू भए र ती शहीदहरूको घाउमा मलमपट्टि लगाउने एउटा यो कार्यक्रम पनि हो र कसरी अब यो समाजमा मेलमिलाप ढङ्गले अब हाम्रो समाज अगाडि बढ्छ भन्ने मूल यसको चाहिँ दायित्व हो भन्ने मलाई लाग्छ।
हातमा ब्यानर सहितको हुनुहुन्छ, त्यसै गरी रेड क्रस शाखा धनगढीका एकजना पदाधिकारी पनि हुनुहुन्छ। यहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। नजिक ल्याएँ।
आज 42औँ अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज हाम्रो यो कार्यक्रम हुन गइरहेको छ। यसमा आयोजक संस्था हामी धनगढी इलाका प्रहरी, रेड क्रस, न्यायका लागि नागरिक सञ्जाल र त्यसपछि महावीर ग्रामीण संस्था लगायत अन्य संस्थाहरू सबै मिलेर हामी कार्यक्रम गर्न गइराखेका छौँ। यसमा खास गरी आजको कार्यक्रम गर्नुको उद्देश्य यो न्यायको लागि नागरिक सञ्जाल पनि यसमा हामी छौँ र खास गरी यो द्वन्द्व पीडित परिवारको लागि परिपूरणको आवश्यक पनि देखिएको छ। यसमा हामी पटक पटक स्थानीय सरकारसँग समन्वय गरेर पनि गएका छौँ र उहाँहरू पनि यो द्वन्द्व पीडितको सवालमा सक्रिय हामी पनि हुन्छौँ भनेर उहाँहरूको पनि प्रतिबद्ध छ र यसको लागि हामी यो कार्यक्रम गरिरहेका।
समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर हामीले समाजका यावत पक्षलाई उठाइरहेका हुन्छौँ। यद्यपि हामी रिपोर्टिङमा छौँ।